विनिसाको अन्याय र अत्याचारले गर्दाखेरि बिचरा माइला दाईको मनमा चाहिँ एकदमै ठुलो पीडा परेको छ। विनिसाले यस्तै हरकत गरी भने त मेरो बहिनीले कुन दिन थाहा पाउँछे अनि मेरो त बहिनीको अगाडि बिजेतै हुन्छ, यो गाउँ समाजमा मेरो बिजेत हुन्छ। अब म जसरी भए पनि यो घरबाट टाढा र विनिसाबाट टाढा रहनुपर्छ भनेर माइला दाईले अब म छुट्टै बस्छु भनेर मायासँग कुरा पनि गरेका थिए। तर मायाले भने त्यस्तो हुँदै हुँदैन दाई, तपाईँ त मैसँगै बस्ने हो, हामी यतिका वर्षसम्म दाजु बहिनी सँगै बस्दै आएका छौँ, अब पनि सँगै बस्नुपर्छ। मेरो आमा बाउ दाजु भाइ दिदी बहिनी जे जे भने पनि तपाईँ मात्रै हो, तपाईँ बिना यो घर शून्य हुन्छ दाई, तपाईँ त मेरो अभिभावक हो अनि ज्वाइँले पनि तपाईँकै भरोसामा हामीलाई छोडेर जानुभएको छ, तपाईँ यो घरबाट टाढा बस्ने कुरा नगर्नुहोस् भनेर उनी मान्दै मान्दिनन्। तर माइला दाईले जसो तसो गरेर सम्झाएर मायालाई चाहिँ हामी धेरै समयसम्म एउटै घरमा बस्दा के थाहा दाजु बहिनी बीच मनमुटाव पो हुन्छ कि, हाम्रो सम्बन्धमा दरार पो आउँछ कि, फेरि गाउँ समाजमा पनि एउटा दाई बहिनीको घरमा धेरै समयसम्म बसेको राम्रो हुँदैन, त्यही भएर म अलग्गै बस्छु भन्छन्। तर माया अनि उजेली दुवैजनाले हुँदैन भनिसकेपछि माइला दाई चाहिँ ल ल भनेर त्यहाँबाट निस्किन्छन्। बाहिर गएपछि बिचरा माइला दाईले चाहिँ एकदमै सोच्न थाल्छन्, त्यो घरमा फर्किएर नजाउँ भने मेरो बहिनी र भान्जीको चित्त दुख्छ, त्यो घरमा फर्किएर जाउँ भने त्यो विनिसाको अन्याय र अत्याचारले सीमा नै नाघिसक्यो, त्यसले त मलाई हैरानै पारिसकी, त्यसैको कारणले गर्दाखेरि मेरो बिजेत हुन्छ कि भन्ने लागेको छ। जतिसुकै जे जे भए पनि माया बहिनीको र मेरो रगतको नाता नभए पनि भावनाको नाता छ, हामी दाजु बहिनीको सम्बन्ध एकदमै राम्रो छ, त्यही विनिसाको कारणले गर्दा नराम्रो भयो भने मैले के गर्ने होला भनेर माइला दाईले एकदमै चिन्ता गरेका थिए। तर माइला दाई त त्यो राति घरमै जान्नन्। माइला दाई घरमा नगएपछि माया, विनिसा, उजेली तिनैजनालाई एकदमै चिन्ता पर्छ। अनि अझ भोलिपल्ट बिहान त विनिसाले मैले माइलालाई मन पराउँछु भनेर मायासँग कुरा गर्छिन्। माया पहिला त रिसाएको जस्तो गरेकी थिइन्, तर मैले के गल्ती गरेको हो र भनेर विनिसाले कुरा गर्दाखेरि तपाईँले त्यति ठुलो गल्ती त गर्नुभएको होइन, यो कुरा मेरो दिमागमा पनि आएको थियो, तर तपाईँहरूले के सोच्नुहुन्छ भनेर मात्रै मैले यो कुरालाई अगाडि बढाएको थिइनँ। अब माइला दाई यहाँ हुनुभएको भए यो विषयमा कुरा गर्नुहुन्थ्यो, माइला दाई यहाँ हुनुहुन्न, यदि माइला दाई घर आउनु भएछ भने चाहिँ यो कुरालाई अगाडि बढाउँला भन्छन्। तर विनिसाले त्यसरी मन पराउने कुरा अनि माइला दाईले घर छोडेर गएको कुरा त गाउँभरि फैलिसकेको रहेछ। गाउँलेहरूले पनि यो विषयलाई लिएर कुरा काट्न थालिसकेका रहेछन्। बिचरा माइला दाई घरै नगइकन उतै बसेर रात काट्छन्। यता विनिसा फेरि बिरामी परिसकेकी रहेछिन् अनि मायालाई सबै कुराहरू भन्छन्, भाउजू मैले माइलालाई मन पराउँछु भनेर त तपाईँसँग भनेको थिएँ, तर माइला के कारणले घरबाट गएका हुन् भन्ने कुरा भनेको थिइनँ। मैले यो तपाईँसँग सबै कुराहरू नगरेको भएर यही पिरले गर्दा मलाई एकदमै चिन्ता भएको थियो, म रातभरि सुत्न सकिनँ, त्यही भएर मलाई अहिले यस्तो सन्चो नभएको होला, अब चाहिँ म तपाईँलाई सबै कुरा भन्छु है भनेर मैले माइलालाई एकहोरो मन पराइरहेको थिएँ। माइलासँग नजिक हुने जिस्किने गर्न थालेँ, तर माइलालाई यो कुरा मन परेकै थिएन। त्यही मैले बढी जिस्कायो भनेर नै माइला यो घर छोडेर जानुभएको, मेरो कारणले गर्दाखेरि माइला घरबाट जानुभएको भनेर विनिसा बेसरी रुन्छिन्। अनि मायालाई पनि वास्तविकता थाहा हुन्छ, तपाईँको कारणले पो मेरो दाइ जानुभएको भन्छिन्। तर पनि भयो, अब जे नहुनु थियो भइहाल्यो, चिन्ता नगर्नुहोस्, दाइ यदि घर आउनु भएछ भने यो विषयमा पनि दाइलाई सम्झाउला भनेर मायाले विनिसालाई सम्झाइ बुझाइ गरेर बाहिर आएकी थिइन्। विनोदले माइला दाइलाई लिएर आएका रहेछन्। विनोदलाई दाइलाई देख्दा माया एकदमै खुसी हुन्छिन्। अनि विनोदले म आउँदै थिएँ, ठ्याक्कै दाइलाई बाटोमा भेटेँ अनि सँगै जाउँ भनेर आएको, दाइ त अझ अफिसको कामले गर्दाखेरि बाहिरै बस्नुपर्ने भयो भन्नुभएको थियो। मैले त हुँदैन, बरु तपाईँ पछि यतै पसल गरेर बस्नु होला दाइ भनेर लिएर आएको हो भन्छन्। अनि माया चाहिँ माइला दाइसँग गुनासो गर्न थाल्छिन्, मबाट केही गल्ती भएर दाइ मेरो केही कुराले चित्त दुखाएको भए माफ गरिदिनु होला, नत्र तपाईँले एक वचन पनि बहिनीलाई गएँ है नभनिकन किन जानुभयो, तपाईँ रातभरि घरमा नआउँदाखेरि हामीलाई कति चिन्ता भएको थियो, कति पिर परेको थियो, मेरो आमा बुवा जे भने पनि तपाईँ नै हो, तपाईँसँगै मैले यत्रो वर्ष बिताएको थिएँ, अब हामी दाजु बहिनी यसरी नै सँगै मिलेर बस्नुपर्छ दाइ भनेर माया बेसरी रुन्छिन्। माया रोएपछि विनोदले पनि माइला दाइलाई देख्नुभयो त तपाईँकी बहिनी तपाईँ घर छोडेर जाँदाखेरि कति दुखी भएकी रहेछ त, ल अब चाहिँ तपाईँ उता जाने कुरै नगरे हुन्छ भन्छन्। माइला दाइले पनि ल बहिनी म कतै जान्न भन्छन्। अनि बाहिर खाटमा बसेर त माइला दाइले झन् त्यो विनिसाले मलाई साह्रै सताइ, यो घरमा म फर्किएर आउँदिनँ भनेर अफिसतिरै बस्नुपर्ने भयो भनेर बहाना बनाउँछु भनेको थिएँ, ठ्याक्कै ज्वाइँले भेट्नुभयो। अब त म काममा जान त परै जाओस्, मेरो त जागिरै छुटाइदिनु भयो ज्वाइँले, अब के गर्ने होला, म यो घर छोडेर जान पनि सक्दिनँ, अनि फेरि यहीँ बसिरहँ भने यो विनिसाले मलाई हैरानै पार्छे, म घरबाट निस्किएर जाँदा बहिनी पनि एकदमै दुखी भएकी रहेछ भनेर माइला दाइले मनमा नै कुरा गर्छन् र अब म के गर्ने होला, मलाई साह्रै अप्ठ्यारो पर्यो भन्दै थिए। माइला आएको थाहा पाएर बिनिसा त सकि नसकी उठेर आउँछिन्, त्यहाँ ढोकामा उभिएर केही बेर हेरिरहन्छन् अनि यतै माइला दाईको आडामा आएर बस्छिन्। बिनिसा त्यसरी बिरामी परेको र त्यस्तो अवस्था देख्दाखेरि माइला दाई भने अचम्म मानिरहेका छन्। बिनिसाले आफ्नो कारणले गर्दा माइलाले घर छोडेर गएको हो भन्ने कुरामा पछुतो मानिरहेकी छन्। अझ माइलालाई भेटेपछि मैले माइलासँग माफी माग्छु पनि भनेकी थिइन्। के अब बिनिसाले माफी मागेर माइला दाईलाई यसरी झ्याउ गर्न छोडिदेलिन् त? अनि फेरि बिनिसाले त मायासँग माइला दाईलाई मन पराउने कुरा भनिसकेकी छन्। अब चाहिँ मायाले विनोदसँग यो कुरा गर्लिन् कि नगर्लिन् त? माया र विनोदले यदि बिनिसा र माइला दाईको सम्बन्धलाई स्वीकारे भने माइला दाईले चाहिँ बिनिसासँग बिहे गर्न मान्लान् कि नमान्लान् त? माइला दाईले त अहिले जति नै सुध्रिए पनि बिनिसा खराब केटी नै हो, कति बेला के गर्छे भन्ने कुरा थाहै हुँदैन भनेका थिए नि त। के अब आफ्नो बहिनी र ज्वाइँको खुसीका लागि बिनिसालाई माइला दाईले अपनाउनै पर्ने हो त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।